सुनिरहेछ यहाँबाट? के भनौँ त, बोलौँ त।
सुनिरहेछ सर।
हामी यो एलएचएस लाई के गर्छौँ त? आरएचएस बनाउँछु। यसलाई हामीलाई आरएचएस बनाउनु छ। अब हेरौँ त, यो आरएचएस बनाउने क्रममा के हुन्छ भने यता हेरौँ, जुन यो यसमा बाट यहाँ के छ त? कस स्क्वायर बी बन्नु पर्ने छ हो। अब हेरौँ त, यो कस स्क्वायर बी बन्नु पर्छ भने यो कस टु बीलाई त्यस्तै
सर, आवाज आएन।
के भन्छ, आवाजै आएन?
अब चाहिँ आयो।
अब भनौँ त, यो के छ, आउनु पर्ने हो त, यहाँबाट त क्लियर देखिरहेछ। के छ, यता आएपछि सुनिँदैन र? के छ प्रनिशा?
अहिले त सुनिरहेछ।
ल हेरौँ है। अनि माइनस के त, यता के छ त? साइन स्क्वायर बी छ। यहाँ कस टु ए को, यहाँ हामीले कस टु बी को लायो, यहाँ हामीले के को लाउँ त? कस टु ए को फर्मुला लाउँ। कस टु ए को फर्मुला हाम्रो के भइहाल्छ त? यहाँ कस स्क्वायर ए माइनस के भइहाल्छ? साइन स्क्वायर ए भइहाल्छ। यतिसम्म त सबलाई क्लियर। अब केही गर्ने, गुणन गरिदिउँ यसले, यो दुवै गुणन त के भइहाल्छ? Sine square A dot sine square A.
फेरि आवाज हरायो।
फेरि हैन? के छ, आवाजै नगएको? या त गइरहेछ यहाँबाट त।
एकदम त्यो अहिले आइरह, अनि हजुर जब लेख्नुहुन्छ अनि भन्छिन्छ नि, तब चाहिँ आउँदैन कि, काटी काटी आइरहन्छ।
ल अब के छ, सुन्या छैन?
अहिले त सुनिरह।
ल त्यस्तै हेरौँ त, यो माइनस के भयो त? यो के त? साइन स्क्वायर बी डट के भइहाल्छ? Cos square A minus minus plus भयो। अनि यसलाई दुईटालाई इन्टु गर्दाखेरि के हुन्छ त? साइन स्क्वायर ए डट के भइहाल्छ? साइन स्क्वायर बी भइहाल्छ। यतिसम्म के छ, क्लियर छ त? भनौँ त, क्लियर छ यो?
हजुर।
अब हेरौँ त, यसमा कट्नु पर्ने के छ त? यो sine square A plus minus कट्यो, अनि कटेसी हाम्रो के बाँकी बस्यो त? साइन स्क्वायर ए डट के त? कस बी। अनि यता के बाँकी बस्यो त? साइन स्क्वायर बी डट के त? कस स्क्वायर ए। अब हेरौँ त, हामीलाई के प्रुभ गर्नु छ त? यहाँ हेरौँ त, के प्रुभ गर्नु? यहाँ प्रुभमा के त? कस स्क्वायर बी छ। कस स्क्वायर बी छ भने कस स्क्वायर बी लाई नचलाउने, कस स्क्वायर त यो साइन स्क्वायर ए लाई चलाउने। यो कस स्क्वायर बी अनि यो साइन स्क्वायर ए भनेको 1 माइनस के भइहाल्छ? कस स्क्वायर ए भइहाल्छ। अब हेर, यता हामीलाई के प्रुभ गर्नुपर्ने छ त? कस स्क्वायर ए प्रुभ गर्नुपर्ने छ भने यसमा कस स्क्वायर ए लाई के गर्ने? नचलाउने। कसलाई चलाउने त? Sine square be. Sine square B भनेको के हो त? 1 माइनस कस स्क्वायर के भइहाल्छ? बी भइहाल्छ। अब यो दुईटालाई इन्टु गर्दाखेरि के हुन्छ त? कस स्क्वायर ए डट के भयो त? कस स्क्वायर बी माइनस के त? Cos square A minus minus plus के भइहाल्छ त? कस स्क्वायर ए डट के भइहाल्छ त? कस स्क्वायर बी। अब हेरौँ त, यो प्लस र यो माइनस सेम सेम छ भने काटियो, हाम्रो के आयो त? कस स्क्वायर बी माइनस के आयो त? कस स्क्वायर ए आयो। इक्वल टु के भयो त? आरएचएस के भयो त? प्रुभड भयो। बुझिएन यो?
हजुर सर।
ल छिटो सारौँ है, छिटो सारौँ ल।
कसकोबाट साउन्ड आइरहेछ? युरिसा म्युट गरौँ त, अनि छिटो छिटो लेखौँ ल, आज हामीले धेरै गर्नुपर्ने छ।
भिडियो अफ भयो सर।
एकैछिन है। लेखौँ लेखौँ, छिटो लेखौँ त। स्क्रिन टाइम बढाउनु पर्छ कि क्या हो? भइसक्यो हो?
भयो सर।
ल अर्कोमा जाउँ।
एकछिन सर।
छिटो लेखौँ है, छिटो। भएको हो? ए कसको यो प्रनिसा भएको हो?
भयो सर।
ल अनि भएपछि बोल्नु पर्दैन। ल आज हामी यो अर्को प्रुफ द्याटमा गइरहेछौँ है। हामी सबैजनाले यो देखिरहेछ। ल यो प्रुफ that आज हामी गर्छौँ। हेरौँ, यो सजिलो त सजिलो नै छ, हल्का हामीले दिमाग लाउनु पर्ने हुन्छ है। सजिलो त धेरै सजिलो, यो हल्का बुझ्न सक्यो भने गर्न सकिन्छ यो। ल त हामी 14 को ए नम्बर हाम्रो सोल्युसन, त्यसपछि के त हेयर हेयर छ है, यो पनि प्रुभ that नै छ। र के प्रुभ गर्नुपर्ने छ त हामीले, के प्रुभ गर्नुपर्ने छ हेरौँ त। के प्रुभ हामीले के गर्नु पर्यो त? टु प्रुभ हामीले के त cos 4a equal to हामीले के प्रुभ गर्नु पर्यो त? 8 cos 4a minus के त 8 cos square a plus के गर्नु पर्यो? 1 प्रुभ गर्नु पर्यो। अब त यति प्रुभ गर्नको लागि हामी के लिन्छौँ त? नाउ हामी के लिन्छौँ त? एलएचएस लिन्छौँ है। एलएचएस हाम्रो के छ त? cos 4a छ। अब हेरौँ त, हाम्रो जुन यो आरएचएस छ नि, सुनौँ है सबैजनाले, हाम्रो जुन यो प्रुभ that गर्नुपर्ने जुन यो आरएचएस छ नि, आरएचएसमा सबै एङ्गल ए को फर्ममा छ कि छैन भनौँ त? हेरौँ है, सबै एङ्गल हाम्रो ए को फर्ममा छ, तर यहाँ एङ्गल 4a छ भने यो 4a लाई हामी टुक्र्याउँदै टुक्र्याउँदै पर्यो को फर्ममा चेन्ज गर्नु पर्यो। र यो सबै कसमै छ भने यो cos 4a भनेको cos हो कि है भनौँ त? भनौँ न, यो cos 4a भनेको cos 2 into 2a हो कि होइन?
हो।
त हेरौँ त, यसलाई यतिलाई ए, यति यसलाई 2 मान्ने त cos 2a को फर्मुला के छ त? 2 2a होइन त? भनौँ त, 2 cos square 2a होइन, माइनस के त? 1। क्लियर भयो यो? अब हेरौँ त, यहाँ हेरौँ त, यो cos 4a को हामी यति लेख्न सक्यौँ भने cos 4a लाई cos 2a भनेको 2 cos square a minus 1 भने यसलाई अझै गर्न सकिन्छ, अरू अरू तरिकाबाट पनि गर्न सकिन्छ। अरू तरिका कसरी? यो cos 4a जुन छ नि, यो cos 4a लाई हामी के गर्न सक्छौँ भने cos square 2a, 4a को आधा त 2a हुन्छ, cos square 2a minus के त sin square 2a गरेर पनि गर्न सकिन्छ, नसकिने होइन। अब हेरौँ त, यो जुन हाम्रो छ नि, यो cos square 2a छ नि, यसलाई हामी के गर्न सक्छौँ भने हेरौँ है, यसलाई हामी के गर्न सक्छौँ भने यो हेरौँ त, यसलाई अझै हामी फर्दर के गर्न सक्छौँ? 2 को 2, यो cos square 2a जुन छ नि, यो cos square 2a लाई म के त cos square 2a भनेको यो होइन त, cos 2a dot के त cos 2a हो, हो कि होइन? भनौँ त सिम्पल भाषामा बोलौँ है।
हो सर।
हो भने अब हेरौँ त, यो 2 को 2 अनि यो cos 2a को फर्मुला छ त 2 cos square 2a भनेपछि 2 cos square के त 2 cos square a minus 1 भइहाल्छ, इन्टु फेरि के त यसको पनि के भइहाल्छ त 2 cos square के त 2 cos square a minus भइहाल्छ। मैले यहाँबाट के बुझाउन खोजेँ भने जस्तै यो cos 2a को हल स्क्वायर छ नि, यो cos 2a को हल स्क्वायर छ भने यो लेख्नुभन्दा पनि हामी यो यतिको हल स्क्वायर लेख्न सक्छौँ नि, यसलाई हामी यति लेख्न सक्छौँ नि, यसरी गर्दा पनि भयो होइन। नत्र अर्को के छ भने जस्तै हेरौँ त, यो यति जुन आएको छ नि, यसलाई हामी अझै के लेख्न सक्छौँ त? हेरौँ त, यो 2 को 2 अनि यो cos square 2a छ नि त, मैले स्क्वायरलाई माथि राखेँ र cos 2a लाई मैले स्क्वायर 2a को आधा कति a minus 1 को हल स्क्वायर माइनस 1 यति लेख्न सकिन्छ? बोलौँ त, बोलौँ न हौ, लेख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
बुझियो होइन?
कसो?
मैले के भन्न खोजेँ भने जस्तै हेरौँ त, यो के छ त cos square 2a छ, हो कि होइन? यो cos square 2a छ भने यो भनेको के हो त cos 2a को हल स्क्वायर हो नि त। यो हल स्क्वायर हो भने cos 2a को फर्मुला के छ त 2 cos square 2a को आधा कति a minus 1 को के त हल स्क्वायर होइन? बुझिया हो?
नाइ।
बुझिएन? ए के छ त यो 2 छ हो, अनि cos square के छ 2a minus 1 छ।
छ।
अब 2 को 2 यो जुन यो cos square 2a छ नि, यसलाई म यति लेख्न सक्छु त cos 2a को हल स्क्वायर होइन यो माइनस 1। यो cos square 2a लेख्नु र यति लेख्नु फरक हो
होइन।
अब यो ब्राकेट भित्रमा cos 2a को फर्मुला के छ त 2 cos square a minus 1 को हल स्क्वायर फेरि माइनस 1 यताको यो अनि यो भएन यो
भयो भयो।
हो त। त्यही कुरा मैले यहाँ गर्न खोजेको छु। हेरौँ त, यहाँ यति त लेख्न सकिन्छ नि, यति लेख्न सकियो। यति लेख्न सकियो भने यो 2 को 2 अनि यसको फर्मुला के लागिहाल्छ त भनौँ त, यसको फर्मुला के लागिहाल्छ a square, यो a minus b whole square होइन त, यसको formula a square. A square भनेपछि के भयो त 2 को स्क्वायर 4 अनि cos को स्क्वायर के त cos 4, a square minus 2 a भनेको कति छ 2 cos square a अनि b भनेको कति छ 1 अनि के त प्लस 1 को के त हल स्क्वायर अनि यता माइनको माइनस वान। यो टूले यो सबलाई इन्टु गर्छ। टू फोर जा eight cos four A, eight cos four A minus के त? टू टू जा कति भयो? फोर। यहाँ टू टू जा फोर, अनि यो टूले कति भयो? एट कस स्क्वायर ए। अनि यो टूले यसलाई वानको स्क्वायर वान ए, टूले इन्टु गर्दाखेरि के त? प्लस टू माइनस वान भनेपछि यो के भयो? एट कसको power four A minus eight cos square A plus one। हाम्रो आरएचएसमा यही छैन? इक्वल टु के त? आरएचएस के त? प्रुभड। बुझिएन? बोलौँ त, के छ? बुझियो कि बुझिएन भनौँ है।
बुझ्यो सर।
ल, बुझ्यो भने अलिक छिटो सारौँ र यतै गर्न सकिन्छ है। अझै एउटा हेरौँ, जस्तै हेरौँ है।
कस स्क्वायर थिटाको फर्मुला के हो रे?
हजुर?
कस स्क्वायर ए को फर्मुला के हो?
कस स्क्वायर ए को फर्मुला, कस स्क्वायर ए को फर्मुला यो होइन, one plus cos two A by two होइन? हामीले यहाँ स्क्वायरको फर्मुला लगाएको होइन कि? स्क्वायरलाई हल स्क्वायर बनाउन त मिल्छ नि त। हल स्क्वायर बनाएको, यो कस टु ए को फर्मुला लगाएको, two cos square A minus one। के छ भनौँ, बोलौँ है, अलि बोल्ने गरौँ। नबोलेपछि मलाई निन्द्रा लाग्छ। अलि बोलौँ बोलौँ।
मलाई अझै नै बुझेन कि सर, यो कसरी आयो भनेर।
कुन कसरी बुझेन? कुन स्टेप बुझेन?
एकचोटि फेरि फर्स्टदेखि बुझाइदिइरहेछ न।
भयो सर।
ममा त बोल्ने मान्छे छैन।